योजना बिनाको एउटा आकस्मिक यात्रा अथवा सहयात्रा हामीले तय गर्ने विचार गऱ्यौँ। हाम्रो वैदेशिक यात्राका क्रममा लामै समय आत्मीयता सहित वैदेशिक रोजगारीमा सहकार्य गरेको आत्मीय मित्र जेम्स, जो भारतको दार्जिलिङका स्थानीय बासिन्दा हुन्, उनले पटकौँ पटक अनुरोध गर्दै दार्जिलिङ घुम्न आउने अनुरोधलाई हामीले यो पल्ट मौकाका रूपमा परिणत गर्न चाह्यौँ। होटल डेग्लो, भद्रपुरमा होटल डेग्लो, जो हाम्रै अफिसको अगाडि अथवा समय प्रोडक्सनको अगाडि भएको होटल डेग्लो, जो परिचित होटलका रूपमा भद्रपुरमा स्थापित छ। हामी होटल डेग्लोमा साथी एमबीको अनुरोधमा थोरै बेर कफीसँगै पुराना कुराहरूको यादलाई ताजा बनायौँ अनि हामी हाम्रो साथी जेम्ससँग दार्जिलिङको यात्रातिर लाग्यौँ। चन्द्रगढीबाट बनिँदै गरेको बाटो छल्न हामी धनेश मोड हुँदै बिर्तामोडतिर लाग्ने विचार गऱ्यौँ। ठाउँ ठाउँमा बाटोको अवस्था निकै दयनीय छ। फेरि पनि अधिकांश बाटोको भागहरू चन्द्रगढीबाट बिर्तामोड जाने भागहरू अधिकांश बनिसकेको छ। आँखा हस्पिटल नेपाल लगायत भारतका विभिन्न सहरबाट आँखाको उपचारार्थ यो हस्पिटलमा प्राय सधैँ नै भिड हुने गर्छ। यो एउटा झापाको परिचयका रूपमा अथवा झापाको शानका रूपमा पनि यसलाई हामीले बुझ्न सक्छौँ। बिर्ता बजारबाट हामी यातायात कार्यालयतिर छिर्दै भाटभटेनीमा जाने र सानो हाम्रो जेम्सको जुन काम थियो त्यसलाई केही बेर भाटभटेनीमा हुँदै हामी निक्लने जमर्को स्वरूप हामी भाटभटेनीतिर लाग्यौँ। भाटभटेनीको काम सकेर हाम्रो यात्रा अब बिर्तामोडको मुक्ति चोक हुँदै अगाडि बढिरहेछ। एसियन हाइवे बनिने क्रममा हुँदा थुप्रै ठाउँमा बाटोहरूको अवस्था र यो पानी पनि पर्ने मौसम भएको कारण थुप्रै ठाउँमा बाटोको अवस्था दयनीय छ। फेरि पनि जुन ढङ्गले काम हुँदैछ त्यो चाहिँ नेपालको सन्दर्भमा एसियन हाइवे चाहिँ एउटा पाउपाथीवरा हामी चारालीको नजिक आइसकेका छौँ। चारालीबाट अब हाम्रो यात्रा उत्तरतर्फ अगाडि बढ्छ। मेची हाइवे हुँदै चारालीलाई छिचोलेर मेची हाइवे हुँदै हामी पशुपति नगरको बाटो दार्जिलिङ जाने गरी हामीले योजना बनायौँ। बुधबारे फुल फुलेको बेला निकै भाइरल भएको यो सडक अथवा शिरीषका फुलहरू यो हापेनचोकभन्दा अलिकति मासतिर बाटोमा मेची राजमार्गमै यी शिरीषका फुलहरूले कुनै एउटा समय अत्याधिक पर्यटकहरूलाई भित्र्याउन सकिरहेको छन् अथवा यो पर्यटकीय गन्तव्यमा स्थापित भइसकेको छ। झापालाई बिदाई गर्ने गरी हामी जोर कलशमा आइपुगेका छौँ। भारतीय नम्बर प्लेट भएको कारण केही कागजी प्रक्रियाहरूलाई पुरा गर्नुपर्ने हुँदा साथी जेम्सले आफूसँग रहेको कागजहरूलाई लिएर जोर कलशमा यो चेकिङ हुँदो रहेछ, त्यहाँनिर गएर उसले देखाएर फर्किसकेको छ। समय कति बलवान छ। कुनै समय जति थियो, साथीहरू जति पनि थिए, तर यसरी सङ्गोलमा घुम्ने गरेको वातावरण थिएन अथवा घुम्नका लागि अर्थ अभाव हुने गर्थ्यो। अब आजभोलि सामान्य घुमघाम गर्नका लागि साथीहरू पनि छैनन्, समय पनि छैन। निकै दौडधुप र माथापच्ची गरेपछि मात्रै घुम्ने समय निक्लने गर्छ। कति फरक छ। झापामा मान्छे उसिनिएर बाहिरको छाला आलुको बोक्रा जस्तो तासिने मौसम हुँदा अलिकति मासतिर हर्कटे नपुग्दै यस्तो खालको चिसो हुस्सेहरू र वातावरण थुप्रै फरक हुने गर्छ। विशेष त झापाका मान्छेहरूलाई एक घन्टा पनि यात्रा नगर्दै यो चिसो ठाउँमा पुग्न सकिन्छ अथवा यो चिसो कन्याम अथवा हर्कटेसम्म पुग्नको लागि झापालीहरूलाई कति पनि टाढा छैन। मन गर्दा रहर गर्दा केही बेरमै हामी एउटा चिसो मौसममा जान सक्छौँ, पुग्न सक्छौँ। कन्याम नेपालकै एउटा पर्यटकीय गन्तव्य, चिया बगानले ढाकेको एउटा चियाका मुनाहरू अथवा चिया बगानका रूपमा नेपालमै राम्रो चिया बगानका रूपमा पर्यटकीय स्थल भएको छ। यहाँ अहिले साँच्चै भन्ने हो भने हरेक समयमै भनौँ खचाखच मान्छेहरू हुने गर्छन्। यो कन्यामको कन्याम लेखिएको ठाउँ, यहाँ विभिन्न स्थानबाट आएका हाम्रो साथी विभिन्न ठाउँबाट घुम्न आएका मान्छेहरू यसमा यो कन्याम लेखिएको ठाउँमा आफ्नै तरिकाले रमाउने कोसिस, आफ्नै तरिकाले समय व्यतीत गर्ने कोसिस गरिरहेका छन्। यो मौसम साँच्चै लोभलाग्दो र मनमोहक छ। विभिन्न खाले व्यापारहरू पनि यहाँ सञ्चालनमा छन्। विशेष गरी फोटो व्यवसाय हरेक पर्यटकीय स्थलमा आजभोलि फोटो व्यवसाय फस्टाएको जस्तो हामी देख्न सक्छौँ। इलाम अर्थात् कन्याम यो एउटा चिसो मौसमसँगै हरियाली वातावरणमा रमाइलो गर्नको लागि नेपालभरि नै प्रख्यात छ अथवा विशेष गरी भारतीय पर्यटकहरू पनि यहाँ आउने गर्छन्। भारतको पशुपति नगर हुँदै कन्याममा आउनेको सङ्ख्या आजभोलि ह्वात्तै बढेको छ। थुप्रै ठाउँबाट साँच्चै भन्ने हो भने यो सडकका पेटीहरूमा पार्किङ गर्ने ठाउँ पनि नहुने गरी गाडीहरू खचाखच राखिएको हामी देख्न सक्छौँ। केही बेर यहाँ अलमल गरिसके पछाडि हाम्रो यात्रा समयमै गन्तव्यसम्म पुग्नुपर्ने हुँदा हामी यात्रालाई फेरि चलायमान बनाउनको लागि चढ्यौँ। अझ यहाँ भन्नै पर्ने, सुनाउनै पर्ने कुरो के हो भने यो कन्याममा विशेष गरी यहाँ विभिन्न खाले सामग्रीहरू, छुर्पी लगायतका विभिन्न सामग्रीहरू यो सडक पेटीमा बेच्ने गरिन्छ। यो अगाडि देखिँदै गरेको डाँडो जुन लभ डाँडो भनेर निकै नै चर्चित छ।
हरियाली मनमोहक चियाबारी छिचोल्दै हामी फिक्कल पुगिसकेका छौँ। फिक्कलबाट हामीले पशुपति नगरतिरको यात्रा तय गर्नुपर्ने हुँदा हामीले यहाँबाट चाहिँ मेची हाइवेलाई छोडेर हामी अर्को पशुपति नगर जाने बाटोतिर जानुपर्ने हुन्छ। हामी त्यता मड्यौँ। बाटो साँघुरो, बाटामा भिडभाड थियो। हामी भिडभाडलाई छिचोल्दै अगाडि बढ्यौँ। पशुपति नगर हाम्रो नेपाल भारत सिमानामा पर्ने एउटा यस्तो बजार, एउटा यस्तो सहर जो भारत प्रवेशका लागि एउटा ठुलो बजारका रूपमा छ। सम्भवतः त्योभन्दा उत्तरमा अर्को कुनै बाटो भारततिर यसरी नै पस्ने गरी नहुन सक्छ। बाटामा पशुपति नगर आइपुग्नुभन्दा अगाडि बाटामा एउटा निकै मनमोहक ठाउँ हामी देखियो। यहाँ थुप्रै मान्छेहरू रमाइरहेको देखियो। बुद्धको निकै ठुलो विशाल मूर्ति यहाँ बनाइएको छ। यसलाई पनि एउटा पर्यटकीय गन्तव्यकै रूपमा विकास गर्न खोजेको बुझिन्छ। पशुपति नगर हामी पुगिसकेका छौँ। पशुपति नगरको बजार सुरु भइसकेको छ। पशुपति नगरबाट यहाँ दुईटा बाटो स्पष्टसँग छुट्टिएको हामीले पाउने रहेछौँ। वास्तवमा भन्ने हो भने एउटा बाटो हुँदै हामी दार्जिलिङ पुग्न सक्छौँ भने अर्को बाटो हुँदै मिरिक जाने गन्तव्य पनि त्यहीँनिर रहेछ। अझ एउटा सिजनमा गुफा पाताल भनेर निकै चर्चित भएको गुफा पाताल पनि मिरिक जाने बाटोमा नै पर्छ। यो जानकारीको लागि मैले आगामी फुलको सिजनमा गुफा पाताल जानेहरूको लागि जानकारी स्वरूप मैले भन्न रुचाएँ। हामी पशुपति नगरलाई छिचोलेर इन्डियातर्फको बाटो, हामी दार्जिलिङको बाटो समातिसकेका छौँ। ठुला ठुला सल्लाका रुख, यो चिसो हेर्दै कठाङ्ग्रिदो मौसम जुन हामीले अनुभूत गरिरहेको छौँ, एउटा चिसो अनुभूत गरिरहेको छौँ। सल्लाका रुखहरूको बिचबाट जङ्गलै जङ्गल, साँघुरो एउटा बाटो। यो बाटो हिँड्दै गर्ने क्रममा हामीले यहाँनिर के पनि बुझ्यौँ भने यो बाटोलाई छोएर एकापट्टि नेपाल एकापट्टि भारत पर्छ अरे। अब स्पष्ट हामीलाई थाहा नभए तापनि, हामीले रोकेर त्यो नहेरे तापनि यो बाटोमा एकापट्टि नेपाल र एकापट्टि भारत पर्छ भनेर हामीलाई सँगै रहेको हाम्रो जेम्सले जानकारी गराएको थियो।
दार्जिलिङ सहरभित्र हामी सम्भवतः छिरिसकेका छौँ। हामी यो ठाउँमा जानकार नभएको हुँदा हामीले अनुमान मात्रै लगाउने कुरो, ड्राइभिङमा रहेको हाम्रो जेम्सलाई खासै हामीले सोधिरहेनौँ। सानो साँघुरो रेल हामीले जाँदै गर्दा यो बाटोमा भेटेको रेल, छुकछुके रेल। यो चाहिँ रेललाई यो के बनाएको, नास्ता घर जस्तो बनाएको रहेछ। सानो साँघुरो सडकहरूमा खचाखच यी घरहरू, यस्तो लाग्छ मानौ सडक नै निसासिएको छ, निसासिँदैछ। तर एउटा अचम्मको कुरा चाहिँ हामीले के देख्यौँ भने अति साह्रै सानो, धेरै सानो ठाउँमा कारहरू टपक टपक टिपेर राखेको जस्तो पार्किङ देख्दा यो निकै हामीहरूलाई अनौठो कुरो जस्तो भयो। दार्जिलिङ सहर, यो ऐतिहासिक सहर, थुप्रै पुराना पुराना भवनहरू, यो अङ्ग्रेजका पालाका भवनहरू यहाँ मितिसहित ठिङ्रिङ्ग उभिरहेको देखियो। संरचनागत रूपमा पुराना भवनहरू निकै रहेछन् यहाँ। नेपाली भाषीको बाहुल्यता रहे तापनि यो सिजनै ठ्याक्कै नभए तापनि यो घुम्ने सिजनको अन्त्य अन्त्यतिर रहेछ क्या र विशेष गरी भारतका अन्य राज्यबाट भ्रमण अथवा पर्यटकका रूपमा भ्रमण गर्नका लागि बङ्गाली भाषीहरू हामीले धेरै देख्यौँ। पानी अत्याधिक परिरहेको थियो। ठुलो खाले वर्षा नभए तापनि सिमसिम पानीले गर्दा निकै डिस्टर्ब गरिरहेको थियो। हामीले होटलमा हाम्रा लत्ता कपडाहरू राखेर घुम्नको लागि भनेर बाहिर निस्क्यौँ।
है कुन चाहिँ चिनो मेरो प्यारो साथीहरूलाई, प्यारो साथी हो है।
कसको लागि? ल ल यो अलिकति कहाँबाट?
कहाँबाट आएको पनि भनिदेऊ न। कहाँबाट?
लन्डनबाट आउनु, उहाँहरू नेपालबाट आउनु, प्यारो साथीभाइ।
ल
धन्यवाद।
यहाँ एकदम जिग्रीलाई, जिरुलाई।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
म चाहिँ यस्तरी हात थाप्छु अरे क्या, मलाई चाहिँ यहाँ चाहिँ हात आउँदै बास
हाम्रो क्यामेराम्यानलाई आउँदैछ।
आइसक्यो।
मेरो चाहिँ दार्जिलिङको साथी एकदम हाम्रो चाहिँ साथी जेम्स लिबाङ साथीले चाहिँ हामीलाई चाहिँ दिनुभएको गिफ्ट यो चाहिँ एकदम धन्यवाद धेरै धेरै उहाँलाई।
जस्तै भानु भवनको अगाडि स्थित नेपालमा जस्तै भृकुटी मण्डपमा तपाईँहरूले देख्नुहुन्छ त्यस्तै खाले दोकानहरू यहाँ सानसाना दोकानहरू छन्। यहाँ चाहिँ तपाईँले सस्तोभन्दा सस्तोमा अनि धेरै युजफुल चिजहरू पाउनुहुन्छ है। लुगाफाटादेखि लिएर किचेन्सहरूदेखि लिएर यो एकचोटि यतापट्टि देखाइदिनुहोस् न, म बताइदिउँ। उहाँ यो हाम्रो नेपालमा हुने साथीहरूको लागि यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खा रङ्गमञ्च भवन भन्छ है।
ल,
यो भवनमा चाहिँ तपाईँको ठुल्ठुलो प्रोग्रामहरू जस्तै सबिन राईहरू आउँदाखेरि प्रोग्राम पनि यहीँ हुन्छ है। ममता ब्यानर्जीहरू आउँदा पनि यहीँ हुन्छ। जुन चाहिँ ठुल्ठुलो मान्छेहरू आउने
अथवा यहाँ दार्जिलिङ सिटीमा हुने ठुल्ठुला खाले प्रोग्रामहरू यहाँ हुन्छ।
सबै यहीँ हुन्छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खा रङ्गमञ्च भवन यो हामीले देख्यौँ। अब साथीहरू अलिकति भोक लाग्यो, खाजा खाने गरी भनेर लागेका छन्, म पनि पछाडि लागेँ। यो विशेष गरी दार्जिलिङमा हुने धेरै ठुला खाले कार्यक्रमहरू त्यो चाहिँ गोर्खा भवनभित्र हुने रहेछ, हामीले बुझ्दाखेरि जानकारी पायौँ।
ल साथी, अब चौरस्ता जाने बाटो यही हो
अब चौरास्ता चाहिँ होइन कि साथी, पहिला नास्ता अनि मात्रै चौरास्ता। राजसरमा
होइन, यहाँबाट सर्टकट जान्छ नि यहाँबाट। ऊ बाँदर ऊ पुरा ह्याङ्गिङमा एउटा हाम्रो एकदम मेहनती बाँदर पनि देखाइदिनुहोस् न यहाँ। हाम्रो राजी हेर राम्रो, हाम्रो यहाँ हेर न बाटो चाहिँ कता जुसको बोतल माथि चाहिँ परेन। यो त फर्स्ट टाइम होला होइन यो दार्जिलिङमा?
म चाहिँ फर्स्ट टाइम हो अहिलेसम्म। मलाई आउने रहर चाहिँ एकदमै पहिलादेखि थियो, तर जेम्स साथीसँग चाहिँ समयले मौका मिल्यो, त्यही भएर चाहिँ आज
हजुर, धेरै है वर्ष अगाडिको मित्रता हो नि त हो, त्यही भएर चाहिँ अब
हामी चौरस्तातिर छिर्दैछौँ अथवा छिरिसक्यौँ, तर thank you.
Bhanu
पहिलो पटक दार्जिलिङ कस्तो अनुभव भइरहेछ भनिदिनु पर्यो।
भर्खर दार्जिलिङ टेक्दैछु कि मैले देख्न चाहिँ यो देखेको चौरास्ताको भानुभक्त चाहिँ हाम्रो नेपालमा चाहिँ भानुभक्त आदि मात्रै हुन्थ्यो, यहाँ आइपुग्दा चाहिँ पुरै सर्लकै हुँदो रहेछ। यहाँबाट जहाँ जहाँ चाहिँ आदि हुनुभएको चाहिँ क्या हो।
यहाँ चाहिँ भानुभक्तको फुलबारी रहेछ। हाम्रो चाहिँ त्यो भानुचोकमा है धुलो खुवाएर आदि मात्रै बिचरा बुढा। यहाँ त फेरि सुनको लुगा लाएर छ नि त। क्या चढ्छ रिल्स भन्छ क्या यहाँ।
ए
ल
नमस्कार, हामी अहिले यो दार्जिलिङको चौरस्ता आइपुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने घुम्दै घुम्दै आज हाम्रो दार्जिलिङ घुम्ने योजना अन्तर्गत हामी नेपालबाट पशुपति नगरको बाटो हुँदै दार्जिलिङ प्रवेश गऱ्यौँ। हामी आउँदा आउँदै ढिलो भइसकेको थियो। मौसम बहुत गजब छ। यो चौरस्तामा अहिले हेर्न सक्छौँ हामी विभिन्न ठाउँबाट, सम्भवतः दार्जिलिङ पर्यटकीय नगरी नै भएको कारणले होला थुप्रै मान्छेहरू थुप्रैतिरबाट यहाँ आएको देख्न सकिन्छ। विशेष त नेपाली पर्यटक भन्दा पनि मैले यहाँ अहिले भारतीय पर्यटक नै अन्यत्र स्थान, विशेष गरी भारतका अरू विभिन्न ठाउँ जहाँ गर्मी हुन्छ ती ठाउँबाट यो जाडो खानका लागि आएको जस्तो देख्न सकिन्छ। यो चौरस्ता भिडभाड नै छ। ल,
दिनुहोस्, म यहाँबाट गीत गाउँछु कि होइन भन्छु ल म।
बाटोमा घुम्दा घुम्दै खाजा खाने कुरो बिर्स्यो हामीहरूले। त्यो भएर खाजा खानको लागि हामी चौरस्ताको नजिकै भएको एउटा खाजा पसलमा खाजा खान गरी छिरेका छौँ। साथीहरू चाहिँ यहाँ यसरी के खाने गरी हौ? ल सर, कस्तो लागिरहेछ दार्जिलिङ?
हजुर, दार्जिलिङ मेरो तेस्रो चरणको ब्लगमा तपाईँको जुन को यो दार्जिलिङ भ्रमणको बारेमा केही कुरा राखिदिनु।
तपाईँ आएको कतिपल्ट भयो?
दार्जिलिङ भ्रमण चाहिँ मेरो जिन्दगीको पहिलोचोटि हो सर। मेरो
लाइफको जिन्दगीकै पहिलोचोटि।
लाइफको जिन्दगीमा दार्जिलिङ भ्रमण पहिलोचोटि हो। मलाई चाहिँ त्यो प्रकाश कोविद भन्ने एकजना उपन्यासकारको उपन्यास पढ्दाखेरि यहाँ इन्डियाको दार्जिलिङ सिक्किमका धेरै ठाउँहरू त्यहाँ वर्णन गरिएको थियो। त्यो ठाउँहरू घुम्ने चाहिँ मलाई एकदमै इच्छा थियो। ती सबै ठाउँहरू त आज घुम्न नसकेला, तर मेरो साथी जेम्स जो दार्जिलिङ बासिन्दा हुनुहुन्छ, उहाँले गर्दाखेरि आज म, विष्णु सर, विष्णु खरेल र हाम्रो राजु दाहाल तिनजना चाहिँ दार्जिलिङ घुम्ने मौका पाएको छौँ। अहिले हामी ठ्याक्कै दार्जिलिङको चौरास्तामा छौँ सर।
चौरस्ता नै हो त यो नास्ता।
दार्जिलिङको चौरास्ताको खाजा घरमा हामी खाजा खान प्रतीक्षारत छौँ। तपाईँ भनेपछि कति वर्ष अगाडि तपाईँले त्यो उपन्यास पढ्नुभएको थियो?
लगभग नेपालको विक्रम सम्वत भनेको चाहिँ 53-54, 2053-54 सालतिर मैले त्यो दुई चारवटा उपन्यास पढेको थिएँ प्रकाश कोविदको। त्यहाँ चाहिँ दार्जिलिङको बारेमा धेरै कुराहरू लेखेको थियो। यो आउने चाहिँ मन एकदम थियो। दार्जिलिङको छुकछुके रेलको कुरा पनि त्यहाँ लेखिएको थियो, तर आज चाहिँ हामीले छुकछुके रेल हेर्न पाएका छैनौँ होइन। सम्भवतः भोलि मौका मिलेछ भने हामी त्यो पनि हेर्नेछौँ।
अहिले त हाल्नुभयो ल।
हाम्रो जेम्स सर यहाँ हुनुहुन्छ। सर,
जोन सर पनि हुनुहुन्छ हामीसँगै।
तपाईँले पढ्नुभएको उपन्यासको एउटा स्मरणलाई ताजा गर्न तपाईँ दार्जिलिङ आउनु भएको छ। त्यसो भए भनेको 53 साल हुनुहुन्छ भने 28-29 वर्ष अगाडिको चाहिँ तपाईँले जुन स्कुल बेला पढेको उपन्यासकोलाई आज साकार गर्न तपाईँ 28 वर्षपछि हाम्रो आदरणीय मित्र जेम्स सर सुब्बा सर यहाँ जो दार्जिलिङ स्थायीवासी पनि हुनुहुन्छ, उहाँसँगै हामी झापाको भद्रपुरबाट नेपालको कन्याम, पशुपति नगर हुँदै हामी आज दार्जिलिङ आइपुगेका छौँ र सम्भवतः हामी भोलि पनि घुम्नेछौँ। तपाईँले त्यो उपन्यासमा पढ्नुभएका स्थानहरू हामी भोलि अवश्य भ्रमण गर्नेछौँ। धन्यवाद।
यात्रा एउटै भए पनि मन लगभग एउटै एउटै खाले भए पनि हामीले चाहिँ खाने पर्यौँ।
डम्पलिङ।
मोमो मोमो। बिरु सर, चौरस्ताको दार्जिलिङमा कस्तो भयो त यो थुक्पा?
हजुर हजुर, थुक्पा अब फर्स्टचोटि खाइहालेको छुइनँ, खाएपछि भनिहाल्छु ल कस्तो हुँदो रहेछ। सुन्दर। नुन अलिक लाइट लाइट।
गेडा हाल त यता फर्केर कप्लक्कै एकैतालमा है।
1 2 3।
3 go. Juicy. अहिले अझै हेर्दाखेरि यहाँ टन्न मन्न मान्छे भए। दार्जिलिङको चौरस्तामा आएर पनि हात पारे डान्स हान्दैछ हाम्रो साथी। देऊ त ल देऊ। जे होस्, निकै चिसो मौसम, हामी निकै मजाले रमाउने गरी थियो। साँझ पर्दै गए तापनि, मौसम अति नै चिसो भए तापनि मान्छेहरूको भिड बाक्लैसँग यहाँ देख्न सकिन्थ्यो विभिन्न ठाउँबाट। चियाका पारखीहरूको लागि चियाका दोकानहरू।
हामी चौरस्ता छोडेर बरालिँदै बजारतिर गयौँ। जाडो भन्दा पनि पानी, अलि विशेष पानी परेकोले हामीलाई डिस्टर्ब गरिरहेको छ। तेन्जिङ नोर्गेको र गोर्खालीहरूको वीरताको हामी देख्न सक्छौँ। दार्जिलिङको छुकछुके रेल सिम्बोलिक रूपमा यहाँनिर भित्तामा डिब्बा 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 गरेर प्योर गोर्खाली मुस्कान हो क्या हो यो। चियाका उत्कृष्ट। आज हामी होटलबाट चेकआउट हुँदैछौँ अहिलेलाई घुम्ने गरी। अघिल्लो दिन पानीले निकै दुःख दिएको थियो हामीलाई। हामी आएर होटलमा बस्यौँ। बिहानैको मौसम यस्तो छ। यो के आएको अरे जेम्स? यो के हो यस्तो? हुस्सै हो? हुस्सु।
भनौँ मिस भनौँ
बिहानै भन्दा नि अहिले कति बज्यो?
9 बजे त।
ए 9 बज्यो। 9 बजेको मौसम यस्तो छ। हिजो छाता चाहिँ बोकेर आइयो नेपालबाट, अनि चौरास्तामा चाहिँ छाता बिना अरूले छाता ओढेको हेर्दै
छाता ओढ्ने मान्छेसँग नाता थिएन।
भिजेर तोजाहरू हुन्थ्यो। आज साथीहरू काबु भएछ नि, निक्लिँदै छाता लियो अरे अगाडि बढ। यात्रामा पूर्व तयारी आवश्यक हुन्छ। हामी छाता लिएर गए पनि अघिल्लो दिन चाहिँ छाता लिएर नजानका कारणले निकै दुःख पाइयो।
पनि मैले भने
मौसम ठन्डा छ, कफी कडा, चियर्स है। बाई बाई।
मौसम ठन्डा, कफी कडा।
चौरस्तातिर मार्केटतिर जाँदाखेरि भाइको कफी लजिज कफी पसल, हँ के छ?
Tea circle, tea circle, tea circle.
Tea सर्कलमा आउनु
टी सर्कल। म माथि रहेछ नि यार बोर्ड, म किन गरेर ल।
मौसम के अरे हो?
Wow super.
विशेष गरी हामीले भाइ जोनलाई चाहिँ क्यामेराम्यानकै रूपमा धेरै ठाउँ प्रयोग गऱ्यौँ। अवस्था र आवश्यकता अनुसार घरहरू निर्माण गर्दा गर्न सकिने रहेछ भन्ने उदाहरण हो यो। नेपालमा यस्तो कुनै पनि इन्जिनियरिङ देखियो भने थुप्रै मान्छेहरूले थुप्रै तरिकाले गाली गरेको देख्न भेट्न सकिन्छ। सम्भवतः यो दार्जिलिङमा निकै पुरानो घर हो, आजसम्म यो अस्तित्वमा रहेको छ। हामी अर्को दिन अहिले हामी दार्जिलिङको जापानिज टेम्पल यहाँ आइपुगेका छौँ। यस्तो छ मौसम, छाता अनिवार्य जस्तो हुने रहेछ। हामी हिजो छाता बोकेर आए तापनि चौरास्ता घुम्ने बेलामा छाता नबोक्नको कारणले गाह्रो भयो। आजै यस्तो छ मौसम। यो कहाँ हो? यता हामी जुनमा जाँदैछौँ सर अहिले, होइन? ल जाउँ। मौसमको कारणले स्तूप यस्तो देखिएको छ।
जापानिज स्तूप,
जापानिज स्तूप कि जापानिज टेम्पल के हो यो?
जापानिज स्तूप।
आइपुग्यौँ। यहाँभन्दा माथि जानको लागि जुत्ता खोल्नुपर्ने भयो।
जुत्ता पानी परेकोले गर्दाखेरि चाहिँ
पानी परेको र फ्लोर सबै हिलो भएको हुँदा हामीले जुत्ता नखोलिकन फर्किने निर्णय गऱ्यौँ। यो बौद्ध मन्दिर
चाइनालाई चिडियामालाई दलाई लामालाई इन्डियाले प्रोत्साहन दिइरहेको।
आइपुग्यौँ। मान्छे त अर्कोपट्टि फर्काएछ नि त अनि
सिटै त्यस्तो
है।
ट्रेन आउने चान्स हुन्छ कि ट्रेन यहाँ भेट्यो भने चाहिँ राम्रो हुन्थ्यो नि त तपाईँहरूलाई।
लु चढ यहाँ।
अहिले रेल आएर उछिट्यो होला। भिडियो फोटो
के भयो अरे सर? किन
Study in Australia.
यो ऐतिहासिक के रहेछ?
Samten Choling Buddhist monastery दार्जिलिङमा रहेको सन् 1875मा बनेको ऐतिहासिक गुम्बा।
दार्जिलिङमा रहेको यो 150 वर्ष पुरानो के रहेछ त त्यहाँ? के देख्यौ?
त्यहाँ चाहिँ एकदमै विशाल बुद्धको मूर्ति रहेछ। त्यहाँ चाहिँ बुद्ध धर्म अनुसारले अब हामीले भन्दा भजन भने जस्तो एक खालको शान्त स्वभावको आवाजहरू आइरहेको रहेछ। त्यहाँभित्र फोटो खिच्न भिडियो खिच्न पनि एलाउड रहेछ। मैले चाहिँ गएर प्रार्थना गरेर आएँ, सबैको कल्याण होस् भनेर।
ल ट्याक्कै दार्जिलिङको छुकुछुके रेल।
गयो हजुर रोक्नै नरोकी।
अब यता आउँछ है।
हामी यो पार्कमा छिर्दै गर्दा ठिक्क संयोग भनौँ, हामीले यो रेल ठ्याक्कै हाम्रो उपस्थिति भएकै बेला आयो।
कहाँ खुवाउँछ राम्रो छ भनेर सस्तो मस्तो नानाको होटलहरू।
सस्तो राम्रो।
माथि बाटो
दार्जिलिङको एउटा आकर्षणको रूपमा यो छुकछुके रेल, सानो रेल, ऐतिहासिक रेल संयोग मिल्नाले हामीले राइट समयमा आयौँ। बिरु सर र विष्णु सरको पोज पोजमा फोटो जाँदैछ।
मौसमको कारण पनि हुनसक्छ, सधैँ जति भिड नभएको हामीले त्यहाँ उपस्थित अरू मान्छेहरूलाई अथवा व्यापार गर्ने मान्छेहरूलाई सोद्धा थाहा भयो। पानी झरी परिरहेकै थियो। अब हामी 1 नम्बर गेटबाट छिरेर 2 नम्बर गेटबाट बाहिर निक्लिँदैछौँ। सर अघि लाग्नुभयो मुखिया भएर। रक गार्डन जाने गरी हामी भनेर हिँडेका थियौँ। रक गार्डन हामी आइपुगिसकेका छौँ। निकै मनमोहक दृश्य रहेछ भन्दा फरक नपर्ने गरेको रहेछ। मान्छेहरू अलि धेरै धेरै बेरसम्म घुम्न सक्ने अथवा हेर्न सक्ने गरीको यो झरना रहेछ। हामी पनि अलि धेरै बेर अल्मलिएको पार्क हो यो। यो चाहिँ रक गार्डन भन्ने कुरो आयो। रक गार्डन प्राकृतिक रूपमा निकै राम्रो, निकै आकर्षक, निकै लोभलाग्दो पर्यटकीय स्थल रहेछ। जे होस् यहाँसम्म आइपुग्यो। अन्यत्र मौसमले धेरै साथ नदिए तापनि यहाँसम्म आइपुग्दा अहिले पानी रहेको जस्तो भएको छ। जानु। हामी रक गार्डनबाट फर्किसके पछाडि यो दार्जिलिङको जू हेर्ने गरी जूमा लाग्यौँ। पानी पर्न छोडेको छैन, अर्थात् हामीसँगै पानीको दुश्मनी छ त्यस्तो लाग्छ।
क्यामेराले भिडियोहरू गर्ने कि क्यामेरा जोगाउने भन्ने दुविधा सधैँ रहिरह्यो। यो के हो चिनिएन, यहाँ लेखेको छ होला। यस्ता यसरी जानकारीहरू ठाउँ ठाउँमा लेखिदिएको रहेछ। चौरी रहेछ यहाँ, बाछो, चौरीका माउहरू उहाँ छन्। मौसम फेरि बिग्रियो। तेन्जिङ नोर्गे शेर्पा हुनुपर्छ। एउटा स्ट्याचु देखियो र यहाँनिर एउटा घर छ। यो के रहेछ?
म त सिङ्गल भाइ, कति ठुलो गर्वको साथ भन्छ। पदमभूषण सन् 1986 का हिमालय उन्हें प्रिय विपसमे इसी समाधि स्थल पर। त्यो मान्छे नेपाली हो कि यताको होला?
नेपाली हो।
त्यो नेपालकै हो यो?
यो विशेष गरी माउन्टेनसँग रिलेटेड अथवा हिमालयहरूसँग रिलेटेड रहेर यहाँ एउटा म्युजियम रहेछ। त्यसमा भित्र गएर फोटोहरू भिडियोहरू गर्न पाइएन, त्यो भएर हामीले बाहिरबाट मात्रै खिच्यौँ। अर्को एउटा कुरा के भने जस्तो यो ठाउँमा तेन्जिङ नोर्गे शेर्पाको समाधिस्थल रहेछ। सरले त्यहाँ हेर्दै हुनुहुन्छ समाधिस्थल। बिरु सर चाहिँ म्युजियम घुमिसकेर थाकेर बस्नुभएको छ। यो पुरा दुई तलामा म्युजियम रहेछ। तेन्जिङ नोर्गे शेर्पा लगायत एडमन्ड हिल्लरी लगायत थुप्रै विशेष गरी सगरमाथा आरोहण र अन्य हिमालय पर्वतहरू आरोहण गरेका मान्छेहरूले हस्ताक्षर गरेका, आफूले चढ्दाखेरि प्रयोग गरेका थुप्रै हिमाल चढ्न प्रयोग गरिएका औजारहरू, सामग्रीहरू यहाँनिर हस्ताक्षरसहित राखिएको पाइयो। तर भित्र गएर हामीले यसलाई चाहिँ फोटोग्राफी भिडियोग्राफी निषेध गरिएको हुँदा त्यो बनाउन नसके तापनि हामीले बाहिरबाट यो खिचिरहेका छौँ।